येशू जन्मेको हो भन्ने पनि फ्याक्ट कुरा नभएको कारणले गर्दा चाहिँ धेरैले चाहिँ यो क्रिसमस नमनाउने पनि गर्दछ। र मेरी क्रिसमस भनेर चाहिँ किन भन्दछ भने क्राइस्ट र मस मिलेर चाहिँ क्रिसमस भएको छ। अनि मेरीको मतलब चाहिँ चियरफुल जोय हुन्छ, हर्ष आनन्द खुसी व्यक्त गर्नु, प्रभु येशूको जन्मदिनको उपलक्ष्यमा चाहिँ हर्ष व्यक्त गर्नु, खुसी व्यक्त गर्नलाई चाहिँ, एक्सप्रेस गर्नलाई चाहिँ यो चाहिँ ग्रिटिङ, एउटा अभिवादन गर्ने एउटा वर्ड हो। र आजको दिन चाहिँ हामी हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते अनि मेरी क्रिसमस एभ्रिवान। भोलि चाहिँ क्रिसमस हो अनि आज चाहिँ हामी बाहिर निस्किन लागिरहेछौँ। क्रिसमस चाहिँ किन मनाउँछ भनेर चाहिँ कतिलाई थाहा हुँदैन, अनि तर कतिलाई चाहिँ क्रिसमसको बारेमा भनौँ भनेदेखि चाहिँ एकदमै रिसाइहाल्ने पनि हुन्छ क्या, किनभने मान्छेलाई कतिपयलाई पचेकै हुँदैन हाम्रो समाजमा। क्रिसमस चाहिँ प्रभु येशूको जन्मदिनको उपलक्ष्यमा चाहिँ मनाउने गर्दछ। कतिपय क्रिस्चियनहरूले चाहिँ 95%ले चाहिँ अब यो क्रिसमस चाहिँ मनाउने गर्दछन् वर्ल्डमा लगभग। र येशू जन्मेको पनि 300 वर्ष पछाडिको समयमा चाहिँ यो रोमबाट चाहिँ सुरु भएको हो यो जिजसको बर्थडे मनाउनको लागि। त्यही भएर चाहिँ कतिले चाहिँ अब एक्ज्याक्ट त्यही दिन हो 25 डिसेम्बरमा नै येशू जन्मेको हो भन्ने पनि फ्याक्ट कुरा नभएको कारणले गर्दा चाहिँ धेरैले चाहिँ यो क्रिसमस नमनाउने पनि गर्दछ। र मेरी क्रिसमस भनेर चाहिँ किन भन्दछ भने क्राइस्ट र मस मिलेर चाहिँ क्रिसमस भएको छ। अनि मेरीको मतलब चाहिँ चियरफुल जोय हुन्छ, हर्ष आनन्द खुसी व्यक्त गर्नु, प्रभु येशूको जन्मदिनको उपलक्ष्यमा चाहिँ हर्ष व्यक्त गर्नु, खुसी व्यक्त गर्नलाई चाहिँ, एक्सप्रेस गर्नलाई चाहिँ यो चाहिँ ग्रिटिङ, एउटा अभिवादन गर्ने एउटा वर्ड हो। र आजको दिन चाहिँ हामी र म, मेरो छोरा र भाइ चाहिँ यसो इन्जोय गर्नको लागि हामी निस्कँदैछौँ। क्रिसमस इभको लागि चाहिँ हामी उतै डिनर गरेर आउँ भनेर निस्कँदैछौँ। साथै चाहिँ आज हामीले चाहिँ फिल्म पनि हेरौँ न भनेर चाहिँ फिल्म पनि हेर्ने विचार गरिरहेछौँ। हामीलाई यस्तो मन परेर चाहिँ त्यो फिल्म हेर्न जान लागेका होइन। धुरन्धर मुभी चलिरहेको रहेछ अनि हामीले चाहिँ टिकट काटिरहेछौँ। र 2 बजे चाहिँ हामी निस्कनेवाला छौँ, किनभने 2:45को टिकट छ, त्यही भएर निस्कन पर्ने हुन्छ। र हामी चाहिँ अब क्रिसमस सेलिब्रेसनको लागि चाहिँ निस्कँदैछौँ। ल हामी रेडी भयौँ, अब चाहिँ निस्किन्छौँ। केटाहरू पनि आए, ए दुईवटा केटाहरू। ल ल हिँड बच्चे लोग। हामी चाहिँ कारमा जाँदैछौँ,
ल्याम्बोर्गिनी उरुस।
ल्याम्बोर्गिनीमा जाँदैछौँ हामी। ल हामी आइपुग्यौँ केएल टावर। ल हिँड हिँड न, उता हिँड न भित्र। कस्तो राम्रो बनाएको रहेछ सजाएर। वाउ। यहाँनिर सबै जाउँ न छिटो। ल हिँड, फास्ट फास्ट फास्ट, फिल्म छुटिसक्यो।
फिल्म हेर्ने कि बनाउने?
बनाउने।
केबाट भन्दा केही।
थर्ड फ्लोर आइसक्यौँ, ढिलो भइसक्यो। यता
मान्छे क्या हो?
बाफ्रे, लिफ्टबाट गएको भए सिधै पुगिन्थ्यो। यस्तो हिँड न फास्ट फास्ट भेटेन त। ऊ त्यहाँ पो हो त, त्यही र त। 5 तला माथि पुगिसक्यो।
You want left जानु?
सुरु भइसक्यो है क्या? हिँड न।
होइन काटेर।
एउटा एउटा मात्र लिएको कि धेरै खानु मन थियो अझै? हो त्यहाँ बस त छोरा, ऊ त्यहाँ हो, त्यहाँ बस। ए कस्तो साह्रो गरेको रहेछ, बस। मध्यान्तरमा हामी चाहिँ यहाँनिर पपकर्न खाँदै। एउटाले मात्र भएन अरे, अर्को पनि खाने हो छोरा, अर्को लिनु। मैले मिडियममा लिएको, अब म लिनु जान्न, तिमी आफै जाऊ। ब्रेकको टाइम छ, पपकर्न लिएर खाँदैछु। भएन अरे एउटाले मात्र छोरालाई। तिनीहरू फेरि किन्नलाई गइरहेछ। मैले चाहिँ अलिक ठुलो लिएको थिएँ मिडियममा। बाफ्रे 2 घन्टापछि ब्रेक पनि भयो। 3.5 घन्टाको मुभी आएन त यिनीहरू। तिमीहरूलाई 3 घन्टै लाग्यो। जाऊ न त्यहाँ फोटो खिचौँ, जाऊ खाँदै गर न, म के बताउने। यता दुईपट्टि अलिक उता जाऊ न तिमी, त्यो जछेक न, म पनि आउँछु। आऊ त, जाऊ त तिमी आऊ त। ल हिँड, फिल्म सुरु भइसक्यो। अँध्यारोमा लडिएला है फेरि। ल हिँड न छिटो। अब हामी फेरि जाँदैछौँ।
फोन कर रही हूँ मैं, कहाँ हो? अरे मेरी जान, आपको ऐसी कातिलाना नजर रखी है ना कि तुम तो अभी की अभी आके मुझे किस कर लोगे।
पल्लोमा जाऊ छोरा।
हमजा।
यहाँ राख छोरा। ए यो
राम्रो रहेछ होइन र?
टु बी कन्टिन्युड नेक्स्ट पार्टको लागि पनि रहेछ। सकियो, ल जाउँ। ल यस्तो अन्धकार भइसकेछ, यति लामो मुभी। त्यहीँ बस त, त्यहीँ बस न अभि। होइन बल्ल यो चाहिँ चलाएर छ। मलाई लिफ्टमा निसासिन्छु क्या म, अब झन्डै डर लाग्यो त मलाई त।
फोटो खिचिदिन्छु भन्छु, लाजले हुतुक्कै हुन्छ है। यो फोटो चाहिँ खिच्नै मान्दैन क्या। ल जाउँ, यताबाट जाउँ न। ल केटा हो, ल हिँड। अब हामी जान्छौँ होटेल। हिँड हिँड। ल हामीले चाहिँ फिल्म हेरिसक्यौँ अनि फोटोहरू पनि खिचिसक्यौँ। अब चाहिँ हामी निस्कन्छौँ। अब हामी जान्छौँ केएफसी खानेरी बच्चाहरू, अनि त्रिवेणी पनि जान्छौँ। ल अब बाई बाई केएल जाऊ। हतार गर्दैछ है बच्चाहरू, बाहिर बस्नै मान्दैन। एकदम लामो भएर क्या फिल्म पनि। ल अब हामी जान्छौँ। अब जाउँ केएफसी पारी। केएफसीमा रहेछ यति लामो लाइन, तै पनि हामी वेट गर्छौँ पर्यो, वेट गर्नु पर्यो। हामी लाइन बसेको 15-20 मिनट भयो। त्रिवेणी लाग्यौँ अब हामी बल्ल बल्ल हाम्रो अर्डर पाएर। के हो यो फाउन्टेन?
के के खाने?
ल हेरौँ न, मेनु पल्टाउ न। म मेनुको यहाँनिर खिच्नु भनेको। हामी चाहिँ यहाँनिर अर्डर गऱ्यौँ, अनि त्यसपछि हामीले अघि यहाँनिर ल खोलेर खोला किन अब खाऊ न। आम्मामा कति धेरै हौ यो।
8 पिस
मेयो र
केएफसी त खुल्ला रहेछ, ए के अरे त्यो कोल्ड ड्रिङ्क्स खाऊ न नि, किन खिच्नै पर्दैन नि। Enjoy, merry Christmas. यो खाऊ, यो मियोसिस कि माइसिस कि
मेयो
मेयोनिज।
मियोनिस कि ए
स्पाइसी त स्पाइसी, अर्कै खालको स्पाइसी। स्पाइसी भयो भने चाहिँ अर्कै खालको स्पाइसी भयो।
यता नखाऊ। आधा घन्टा त झन्डै बस्यौँ है हामी त्यहाँ केएफसीमा।
खैको सकेको रहेनछ, थाहा पाउँदैन एकछिन मुख खाइसकेर ट्राई गर्नु। त्यस्तो बट्टा मात्रै आउँदो रहेछ त नि। मोमो त मोमो भइहाल्छ नि।
डब्बो।
तातो नभएको भए चाहिँ मजा आउने रहेछ खानु। हेर्दैछ छोरा सिन्चन्छ एनटिसी
पढिसकेछ
ए नाइट जति बढ्यो त्यति हुन्छ नि त। ल अब तिमीहरूलाई खानेकुरा पुग्यो होइन?
मलाई चाहिँ
कस्तो भयो त आजको दिन?
दामी।
राम्रो नि भयो, नराम्रो नि भयो।
नराम्रो किन हो?
तपाईँ भन्नु न किन
मोबाइल हेर्नु पाएन अभिरूपले, कन्टिन्यू गेम, त्यही भएर होइन?
मलाई किन सोधेर, तपाईँ आफूलाई सोध्नु न किन। केएल टावरमा
के हो भयो केएल टावरमा?
एउटा फ्लोरमा 10 घन्टा बस्नुहुन्छ।
ए 10 घन्टा बसेकोले अँध्यारोमा कालो चस्मा कसले लगाउँछ भन्दा मैले लगाउँछु।
तपाईँलाई मात्रै होइन,
ल हामीले चाहिँ खाइसक्यौँ, अब चाहिँ हामी निस्किन्छौँ।
मालुम
पठाउ हामी अर्डर गर्दैछौँ, पठाउ आएपछि निस्किन्छौँ। ल आजको हाम्रो न्यु इयर डे इभ सबै यस्तै भयो।
New year
New year
Christmas
Christmas इभ हो त है।
Christmas त भोलि।
आजको क्रिसमस इभ हाम्रो यसरी बित्यो। सबैलाई merry Christmas,
Merry Christmas, tata, see you, good bye,
bye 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 भन्।
see you later alligators.
ल अब चाहिँ हामी निस्क्यौँ, हाम्रो ट्याक्सी आयो। ओ खोइ त नि हौ गाडी,
ऊ यही होला।
यो हाम्रो हो। ल हिँड हिँड। कस्तो जाडो भयो बाहिर निस्क्यो त, भित्र चाहिँ तातो थियो।
कैसियस।
तिमी जाऊ, म छेउमा बस्ने।